दर्शकवृन्द, प्रारम्भिक अनुसन्धान अथवा प्रहरीको अनुमान अनुसार पनि सायद यो एउटा जुन बस्ने ठाउँ रहेको छ, सानो बेन्च रहेको छ, यहाँ माथि टेकेर सायद यहाँ एउटा खत पनि देख्न सक्छौँ हामी, यहाँबाट चढेको हुनुपर्छ भन्ने एउटा अनुमान पनि गर्न सकिन्छ। प्रहरीको हामीलाई दिएको जानकारी अनुसार पनि इँटालाई घाउ लागेको छ, यहाँ चढेर त्यहाँबाट सायद माथि गएको हुनसक्छ र घुमेर यताबाट गएको हुनुपर्छ। हामी यहाँ देखिरहेका छौँ। पक्कै पनि यो अवस्था हुनसक्छ। यतापट्टि त बन्द नै थियो, जुन फलामको बार, फलामको गेट त बन्द नै थियो र कसरी गयो भन्ने विषय एउटा प्रश्न चिन्ह यहाँ बाँकी रहेको छ।
चिने त चिन्यो, चिया खान आउँछ, मेरो चिया पसल छ, मलाई थाहा छैन।
तपाईँको चिया पसल छ?
छ।
चिया खान यहाँको मान्छे आउँथे? यो कति बजेको घटना हो?
आउँथ्यो, हिजो बिहान मात्रै आएको थियो, मलाई थाहा छैन।
कति बजेको घटना हो यो?
हामी त 7 बजे जान्छ।
तपाईँले कुनै आवाज आएन?
केही थाहा आएन, थाहा भएन, केही थाहा नै भएन।
केही थाहा नै भएन? कहाँ सुत्नुहुन्छ तपाईँ? है, यहीँ सुत्दाखेरि चार चारजनाको हत्या भयो।
यही कोठामा सुत्नुहुन्थ्यो, थाहा भएन।
एउटा त 19 वर्षको युवा रहेछन् होइन? त्यस्तो लक्का जवानलाई पनि सायद यो एउटाले आएर गरेको हुनसक्छ। तपाईँलाई के लाग्छ? एउटा व्यक्तिले आएर
एउटाले त के सकिन्थ्यो र, नत्र कराइहाल्नुहुन्थ्यो होला नि, चार चारजना।
है चार चारजना मान्छेलाई काटेको छ, टुक्रा टुक्रा छ, खुकुरीले चोटै चोट छ होइन त?
हजुर हजुर। मलाई चाहिँ प्रहरीले 1:30 बजे उठायो।
तपाईँलाई अनि
अनि के थाहा भयो भन्थ्यो, मलाई केही थाहा भएन।
1:30 बजे राति आयो?
उहाँहरूले भनेपछि मात्रै थाहा भयो।
ए, प्रहरी स्वयंले 1:30 बजे केही थाहा भयो भनेर तपाईँलाई उठायो
मलाई उठाएपछि अनि म उठाउँदा त होइन, म आफै झसङ्ग भयो नि, उता चार चारजनाको घटना भएको छ थाहा भएन भन्नुभयो।
है?
अनि केही
हिजो सुत्ने बेलासम्म केही गफसप भयो तपाईँको उहाँसँग?
उहाँसँग के भएन, म त गाडी चलाउँछु, गाडी उ गरेर आउँछु, उहाँहरू सुतिसक्नु भएको थियो होला सायद। उहाँहरूसँग त्यति गफ त हुन्थ्यो कहिलेकाहीँ भेट्दाखेरि, अनि आउने जाने त्यहाँ बस्ने चाहिँ गरिनँ,
गफसप त भयो होला। उहाँको कुनै ऋण लेनदेन त्यस्तो केही
केही थाहा छैन।
चिनेकै हो, मलाई के त थाहा छैन त्यो त।
कसले गर्यो केही थाहा पाउनुभयो? कोहीसँग रिसिभी थियो कि यिनीहरू?
थाहा के थाहा, ऊ दोलखाको, म रामेछापको।
हजुर,
के रिसी बिसी मलाई कहाँबाट थाहा हुनु, थाहा छैन।
केही थाहा थिएन। यो के हो खास मिल भन्ने कुरा आएको छ हौ?
खोइ काठ मेल हो।
के काठ मिल के हो? ए हो।
काठ गोदाम हो।
यो जुन भुजेल परिवार रहेछन् होइन दोलखाको, कति वर्षदेखि हुनुहुन्थ्यो उहाँहरू थाहा पाउनुभएको छ?
दोलखाको। अनि हामीले चिन्नु जानु भएकै 20-22 वर्ष भइसक्यो।
उहाँहरू 20-22 वर्षदेखि यहाँ हुनुहुन्छ?
यहाँ बसेको
ओहो है। अनि कसरी हुन पुग्यो केही थाहा छैन?
थाहा छैन हजुर, थाहा छैन।
कुनैसँग दुश्मनी त्यस्तो केही उहाँ है?
उनीहरू दोलखाको, म भयो रामेछापको।
तपाईँ रामेछाप।
मेरो त्यहाँ चिया पसल छ अलिकता सानो, चिया खानु चाहिँ बिहान 5 बजे आउनु भएको थियो हिजो, आज आएन।
हजुर।
अन्त आज कुमार कहाँ त गयो, चिया खानु पनि आएन भनेर हामी अहिले म अरे
कुमार भनेको को हो यहाँको? त्यहाँको बुवा चाहिँ अभिभावक जस्तो भर्खरको केटो कुमार हो?
त्यो कुमार चाहिँ हो यहाँ पखाले।
ए हजुर हजुर।
अन्त त्यो जहिले पनि बिहान 5 बजे आएको थियो चिया खानुलाई।
जसको हत्या भयो उहाँहरू यो सञ्चालक हो, मालिक हो कि यहाँको काम गर्ने व्यक्ति?
पखाले, मालिक त होइन, मालिक होइन, पखाले।
यहाँ काम गर्ने, बस्ने, रेखदेख गर्ने।
अन्त रेखदेख गर्ने, तालाबमा बस्ने। अन्त चिया खानु आउँथ्यो, आज त आएन कुमार चिया खानुलाई, कता गयो होला चाहिँ भन्यो हामी बुढोबुढीले। जहिले पनि 5 बजे आउने, आज आएन। अन्त पछि सुनेको। अन्त म त भर्खर फुर्सद भएर हेर्नु जाऊ न त उसको बुहारीहरू होला भनेको आएको यहाँ त।
एकदमै ल हुन्छ, धन्यवाद। के नाम तपाईँको?
मेरो लालमाया लामा।
ए ल, धन्यवाद छ। दर्शकवृन्द, काठमाडौँ देशको राजधानी, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि तिनकुने यो व्यस्त सुरक्षा व्यवस्थाको बिचमा नजिकै सशस्त्र प्रहरीको क्याम्प पनि छ। हुन त यो कुनै एउटा योजनाबद्ध नहुन सक्छ, हामी अनुसन्धानपछि, प्रहरीको अनुसन्धानपछि भन्ने छौँ। जुन एउटा सुरक्षा घेराभित्र नै देखिन्छ यो तारबार, यो एउटा फलामको गेटभित्रै जुन काठको मिल, काठको उद्योग रहेको छ र यहाँ चारजनाको शव फेला परेको छ भने यति बेला कसरी यो घटना घट्यो, सुरक्षा निकायहरूले यो घटनाको अनुसन्धान गर्दैछ। देख्नुभएको थियो तपाईँले यो?
मैले चाहिँ देखेको छैन, सुनेर, म चाहिँ सुनेर आएको।
चिनेको मान्छे हो?
होटेलमा खाजा खाँदै थिएँ म भर्खरै।
चिनेको मान्छे हो?
नै चिनेको चाहिँ छैन, सुनेर आएको यति टाढै।
चिन्नुभएको के सुन्नुभयो तपाईँले?
ए मान्छे यहाँ केही घटना भएको छ भनेर सुनेर आएको, 4 जनाको हत्या भएको छ भनेर सुनेर
चारजनाको हत्या भयो यहाँ, के भन्नुहुन्छ तपाईँ? केही भन्न खोज्नुभएको तपाईँले?
म चाहिँ मेरै घटना बारेमा हो दाइ, एकदम मेरो झुट्टै घटना हो।
तपाईँको पनि छुट्टै घटना छ।
मलाई चाहिँ अहिले पनि हतियार उठाइरहेछन्, त्यही भएर एकदम हतियार उठाउनु उठाएर एउटा सुन्दरीको विषयमा है, सुन्दरीको विषयमा होस्।
सम्बन्धित निकायमा जानुहोस् ल, प्रहरीमा जानुहोस् है, प्रहरीमा जानुहोस् है, प्रहरीमा जानुहोस्, प्रहरीमा जानुहोस्। हामी देखिरहेका छौँ। तपाईँ पनि हेर्ने आउनुभयो कि यहाँको स्थानीय हो?
हजुर, हेर्नै आएको हो।
वास्तवमा यहाँ कोही हुनुहुन्छ देख्ने? यहाँ दाईहरू सँगै काम गर्ने मान्छे यहाँ यो मिलमा
छैन, हामीहरू त काम गर्न होइन।
हेर्ने आयो।
होइन? कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म त उता गौशालाबाट।
गौशाला? ए, यहाँसँग कुनै सम्बन्ध चिन्जान थिएन?
छैन, म काममा हिँड्ने लागेको थियो, यहाँ भिडभाड हेरेर हेर्ने आयो,
सुन्नुभयो नि घटना त होइन?
के भएको छ त्यही हेर्ने आयो।
दर्शकवृन्द, वास्तवमै चासो त हुन्छ नै, काठमाडौँमा पनि चार चारजनाको, त्यो पनि एउटा यो मध्य सहरमा कसरी भयो भन्ने खालको प्रश्न आम मानिसलाई हुनु स्वाभाविक हो र सुरक्षा चासो चिन्ता हुनु स्वाभाविक हो। हामीले यो घटनास्थलको दृश्य जसरी हामीले देखिरहेका छौँ यो तिनकुनेको गैरी गाउँमा र यहाँको अवस्थाहरू, यहाँ एउटा दर्दनाक स्थिति छ र यति बेला प्रहरीले सिल गरेको अवस्था छ यहाँ। सर, अनि के देख्नुभयो तपाईँले अथवा
उहाँसँग
अच्छा, होइन होइन, हामी विशेष जानकारी स्थानीयवासी होइन, हामी काँडाहरूबाट।
स्थानीयवासी चाहिँ हो तपाईँ? कहाँदेखि आउनुभयो तपाईँ? यो जो हत्या भयो उहाँहरूको छिमेकी हो,
उहाँको जो तिनजना मृतक हुनुभयो उहाँको चाहिँ एउटै वडा हो, गाउँको एउटै वडा हो, कालिन्चोक 8 दोलखा।
भुजेल परिवार, कहाँ कुन ठाउँको हो? कालिन्चोकको होइन?
हजुर।
चिनजान त थियो वडाको भनेपछि,
थिएन, मैले त सुनेको, अब एउटै वडाको भइसकेपछि अनि के रहेछ भन्ने यसो चासो।
जस वडाकै रहेछन् भन्ने, कस्तो परिवार थिए भन्ने थाहा छ? कस्तो प्रकृतिको त्यस्तो केही?
त्यो सबै कुरा थाहा छैन, खासै धेरै थाहा छैन, एउटै वडा मात्रै हो। अब पहिलाको एउटा गाविस, हामी अलिक माथिको, त्यो भएर।
तर एउटा हेर्नुहोस् त, दुःखद घटना पनि होइन, एउटा संशय पैदा गर्यो नि त यो घटनाले होइन? एकदमै यो दोलखाको परिवार थियो। सर, कहाँदेखि आउनुभयो तपाईँ?
म पुलचोकदेखि।
पुलचोकबाट।
हजुर, मैले बिहान एउटा दाइले फोन गर्नुभएको थियो,
यो घटना कति बजी सुन्नुभयो? ए एकदमै यहाँ स्थानीय कोही पनि रहन्छ यति बेला होइन? यहाँ गएर
कोही पनि देखिएन त खै। अब राति घटेको घटना रे अब त्यो।
एकदम यो राति भयो घटना होइन? एउटा काठमाडौँमा त्यो राजधानीमा चार चारजनाको हत्या भन्दाखेरि त एउटा तपाईँ हामी आफै पनि संयमित एउटा होइन सशङ्कित हुने अवस्था देखियो।
हजुर हजुर,
के भन्नुहुन्छ
के भन्नु अब यसको चाहिँ इन्भेस्टिगेसन छानबिन अत्यन्तै स्पष्ट रूपमा होस् भन्ने कुरा हो।
दोलखा सुनखानी कालिन्चोक गाउँ छिमेकी नै हो उहाँ, छरछिमेकी।
उहाँहरू लगभग तपाईँहरूको नजिकैको हो, छरछिमेकी भुजेल परिवार रहेछ।
हजुर, उहाँहरू चाहिँ भुजेल परिवार हो।
यहाँ के गरेर बस्थ्यो थाहा पाउनुभयो?
उहाँहरू त यहाँ चाहिँ सेक्रेटरी गरेर बस्नुहुन्थ्यो नि, पशुपति परिवारसहित सबैजना यहीँ नै बस्नुहुन्थ्यो।
सेक्युरिटी आफ्नो परिवार यहीँ पाल्नुहुन्थ्यो। एउटा हुनसक्छ नि सर, यति घटना भएको यत्रो घन्टा भएको छ, अनुमान हुनसक्छ क्या उहाँहरूको?
त्यही त, त्यो त खास त के रहेछ भन्ने कुराहरू नै थाहा भएन। हामीलाई पनि उता गाउँबाट बुवाले भनेर हामी नखुमा काम गर्दै थियौँ म पनि, अनि त्यही भएर अनि हो कि होइन रहेछ भनेर चाहिँ अनिखेर एक्कासी दौडेर अहिले आएको। त्यही नै
भनेको आफ्नै परिवार, विशेष गरी आफ्नै गाउँको पर्यो,
परिवार गाउँमाबाट चाहिँ उता फोन थाहा भएछ, त्यहाँबाट थाहा
तल्लो घर माथिल्लो घर हो नि।
छिमेकी पर्यो, आफ्नै आफन्तै जस्तै त भयो नि, छरछिमेकी परे।
छिमेकी हामी तल्लो घर माथिल्लो घर हो कि छर छिमेकी पऱ्यौँ। जस्तै अब हामी मर्दा पर्दा अब हामी सँगै अब मलामै जाने जस्तै गरी भने आफन्त नै जनहरू हो कि
उहाँको विशेष गरी सेक्युरिटी गार्ड भनिसकेपछि त कुनै विगतमा आपराधिक घटनामा संलग्न कुनै रिसिभी त्यस्तो सायद थिएन होला होइन?
सायद त्यस्तो त थिएन होला।
होइन, दुःख गरेर आफ्नो
30-35 वर्ष भयो अनि
30-35 वर्ष यहीँ नै अब
परिवार पाल्ने
30-35 वर्षै
गरेर
30-35 वर्ष भयो यहाँ काम
भयो बसेको।
अब यहाँ तपाईँको यहाँ हाम्रो यहीँ पशुपति भिजनको बालकृष्ण दाईहरूकोमै काम गरेर बस्नु भएको हो।
गर्नुभएको।
पहिले अहिले पनि गर्नुहुन्छ?
अहिले पनि उहाँ नै हो, उहाँ पशुपति गोदामै
उहाँकै हो अनि।
ए पशुपति भिजनवालाको?
उहाँकै हो, भिजनको साउजीको हो कि बालकृष्ण शिवकोटीको हो,
ए यो गोदाम पनि उहाँकै हो?
उहाँको नै हो।
ओहो है, कसरी हुनसक्छ त तपाईँको यसो आङ्कलनमा के हुनसक्छ भन्नुहोस् त?
खोइ अहिलेसम्म त अब अन्यलमा चाहिँ कहाँ कसरी केही पनि थाहा छैन, मात्रै अब हेर्न आइएको छ। अब हेर्नु त यसको डिसिजनहरू केही त अब छिटो आउनु।
एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने खबर छ होइन?
ए हजुर, त्यहाँ
आशा गरौँ अब को हो दोषी पत्ता लागोस् होइन, अनुसन्धान होस्, कारण पत्ता लागोस्,
लागोस् हुन्छ है, यही नै अब कामना अनुसन्धान अब त्यो जारी होस् होइन। हजुर, चाँडोभन्दा पत्तो लागोस्, अब दोषीलाई कारबाही होस्।
चाँडोभन्दा चाँडो पत्ता लागोस्, हामीलाई त्यही छ।
अब यो के कसरी भएर यो त एउटा अन्यल जस्तो भएको छ नि, एउटै परिवारका तिनजना भएको छन् भने त्यसको पनि एक दुईवटा परिवारको त्यसै गरी बदला लिन पाइयोस्।
कानुन अनुसार कारवाही होस् होइन सर?
हो, त्यही नै हो।
कारबाहीको साथसाथै
एकदमै उहाँको आफन्त आइपुग्नु भएको छैन भुजेल परिवारको?
आफन्त भनेकै सबै हामी नै हो उहाँहरू।
राम्रो
अब सम्बन्धित घरकै तिनजना त बितिहाल्नु।
दाजु एउटा भाइ भाउजूहरू आउनु भएको छ, आउनुभएको छ।
विदेश जानुभएछ अस्ति भर्खर।
एउटा भाइ यहीँनिर छ, गणेश भुजेल, गोपी भुजेल विदेश।
अब तपाईँहरू त गाउँले छरछिमेकी पर्नुभयो, वडावासी जिल्लावासी होइन, कसरी अगाडि बढाउनुहुन्छ अब यो त होइन? व्यक्ति चारजना गएको छन् होइन, अब त यसलाई तपाईँहरू पनि त प्रहरीसँग खबरदारी के हो कसो हो होइन बुझ्नु पर्ला होइन?
अब यसको लागि त अब हाम्रो यी अब सबैजना बुद्धिजीवीहरू हाम्रो अब दाजुभाइहरू छन् अब होइन।
त्यही अब बुझ्ने।
अब त्यसमा अब यो ठाउँ निकायसम्म अब यो के कसरी घटनाहरू भएको हो, अब यो त्यत्तिकै त छोड्ने कुरा भएन नि। भोलि मेरो ठाउँमा पनि त्यही नै हो, अब दाइहरूको घटना घट्यो त्यसको ठाउँमा पनि त्यही नै हो। अब हेरौँ अब कसरी अब दाइहरूले के गरी अब सबैजना हामी मिलेर अगाडि त बढी नै हाल्छौँ नि।
यो मध्यरातको घटना जस्तो देखिन्छ होइन?
सायद अब अहिले सुन्दाखेरि पनि त्यही नै छ। म त यहाँ पहिलोचोटि आइरहेको छु, त्यही नै होला हजुर।
धन्यवाद। दर्शकवृन्द, छिमेकमा यस्तो देख्न सक्नुहुन्छ, यो सायदै कमै मात्र खुल्ने चाबी हो। यो गेट देख्न सक्नुहुन्छ तपाईँले, खासै मान्छेको आवत जावत त्यति नहोला यो ठाउँबाट।
मान्छे नै नबस्ने भएर यस्तो भएको हो क्या।
र यता सटर देख्न सक्नुहुन्छ, यो सटरहरू प्राय खुल्ने खालका देखिँदैनन्। यो जुन स्थिति हेर्दाखेरि पनि अहिले लगभग यहाँ व्यापार छैन होला होइन, अथवा यो ग्यारेजमा जाने भएकाले खासै यो किराना पसल जस्तो होटल जस्तो चलाउने यो तिनवटा सटर होइन होला होइन।